बाबा
मा सन्चै छ म फुला ठिक छ।
काममा चाहिँ एकदम राम्रो छ।
हामी पनि हजुरकै छोराहरू हौँ र देशलाई राम्रो गर्ने हेरौँला है मा, ठिक छ मा। विनोद महर्जनको माको आशीर्वाद लिनको लागि म आएको र उहाँको आशीर्वाद लिएँ। अधुरो क्रान्तिलाई पुरा गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आइराख्दाखेरि जुन कार्की आयोगको प्रतिवेदनहरू छ, त्यो प्रतिवेदनले सुझाएका कुराहरू, दिएका सुझावहरू आयोगको प्रतिवेदन आगामी सरकारले कार्यान्वयन गर्नेछ। अब सिक्दै जान्छु। अब थप पनि सब
नेवार कुरै गर्ने नि।
ठिक छ नि। म अहिले त हाम्रो अब जेनजी जना आन्दोलनको प्रथम शहीद विनोद महर्जनजी उहाँको परिवारमा भेट्न आएको, उहाँको आमालाई भेट्न आएको। म घर दैलो हिँडेकै छैन, धन्यवाद दिन हिँडेकै छैन। पहिला जोजलोपा म फुला ठिक छु, ठिक छ, सब ठिक। म फुला ठिक छ, मा सन्चै छ म फुला ठिक छ। अस्ति पनि भेट भयो मासँग यही चुनाव प्रचारकै क्रममा, अनि यो हिजो नै आउन खोजेका थियौँ। अनि म चाहिँ अस्ति निर्वाचित भएको, तर हिजो चाहिँ हाम्रो यो समानुपातिकको चाहिँ यो पार्टीले पाउने भोट हुन्छ कि आमा, एउटा चाहिँ मैले जित्ने भयो उम्मेदवारले, अर्को चाहिँ पार्टीलाई पनि भोट दिनु पर्यो नि त। अनि त्यसको पनि मत परिणाम आउन बाँकी थियो। अनि हिजो आइसक्यो, हिजो आइसकेपछि अनि आज समय मागेर अनि आज भेट्न आएको, माको आशीर्वाद दिनमा आएकोमा।
कायो ज्यासःम्ह काय् मन्त मखु। काय् लागि थन झीत छु छु ज्या माःगु खः यानाबी माल। जि खय् भाय् मसः।
उहाँले भन्नुभएको काम जन्मे छोरा चाहिँ हो, त्यसैले चाहिँ त्यसो गर्नुपर्ने। यो सबै आर्ट पनि उहाँले गर्नुभएको हो। काममा चाहिँ एकदम राम्रो छ।
छु छु ज्या माःगु खः यानाबी।
अब उहाँहरूको चाहिँ
यो सबै यो विनोदले गरेको हो है?
यो उसको चाहिँ के छ भने, he is like a self-taught artist, कहीँ एकाडेमिक ट्रेनिङ लिएको होइन। सो उसले यो इट्टा सबै नि एक एक कोठामा उसले पेन्ट गरेको छ। बसौँ लगाएर यो घरभरिको भित्ता भित्तामा, इट्टा इट्टामा, एउटा एउटामा पेन्ट गरेर राखेको छ। त्यो क्रेजिनेस चाहिँ उसमा हो। त्यो सबै कोठामा देख्नुहुन्छ, सबै भित्तामा उसले पेन्टिङ गरेको छ, सबै पेन्टिङ। उसको क्यानभास भनेकै भित्ता हो। उसले पेपर अथवा क्यानभासमा गरेकै छैन। र उसले केही मिडियम अरूहरू पनि युज गरेको छ। तर ती मिडियमहरू चाहिँ धेरै थोरै, उसलाई चाहिँ यो भित्ता नै त्यस्तो लागेर एकदम यो यस्तो युनिक बनाएको छ कि यो घरलाई। त्यही भएर उहाँहरूको एउटा इच्छा चाहिँ के छ भने यसलाई म्युजियमको रूपमा नै दिने है भन्ने पनि छ। अब हजुर आउनुभयो, हजुरको त्यो पहल भयो भने।
यहाँ अहिले को को बस्छ?
दाइ हुनुहुन्छ, दाइ कता हुनुहुन्छ?
विनोदको दाइ, आमा, अनि विनोदको भाइ, बहिनी, भाउजू बस्नुहुन्छ।
तपाईँ त गाभालमै बस्नुहुन्छ?
हजुर, म चाहिँ उतै बस्छु।
तपाईँकोमा त अस्ति चुनावभन्दा अगाडि नै आएको थियौँ हामी।
तपाईँ त्यहाँ पनि आउनुभएको थियो, खुसी लाग्यो।
अब यस्तो छ मा, मैले अस्ति मङ्गल बजारमा माघ 16 गते विनोदलाई श्रद्धाञ्जली दिँदा पनि, पछि दिदीको घरमा भेट्दा पनि, र पछि यहाँ मालाई पनि भेटेँ मैले यहाँ आएर। भेट्दाखेरि पनि मैले मालाई एउटा कुरा भनेको थिएँ, अब विनोद मरेको छैन, विनोद अमर भएको छ। र बहिनी यहाँ बस्नु। विनोद चाहिँ नि मरेको छैन, विनोद अमर भएको छ।
उसले माथिबाट पनि हामीलाई हेरिरहेको छ र हामीले राम्रो काम गऱ्यौँ भनेदेखि विनोद चाहिँ खुसी हुन्छ, ऊ खुसी हुन्छ, उसको आत्माले शान्ति पनि पाउँछ र ऊ मरेको पनि छैन। र अनि अब हजुरको लागि पनि यस्तो राम्रो छोरीहरू हुनुहुन्छ, उहाँ नि छोरी, उहाँ छोरी होइन, ऊ र विनोदको दाइ खै, दाइ उता हुनुहुन्छ होला होइन। अनि राम्रो छोरी उहाँहरू पनि हुनुहुन्छ। अनि हामी पनि हजुरकै छोरा नै हौँ, हजुर होइन, हामी पनि हजुरकै छोराहरू हौँ र देशलाई राम्रो गर्ने, जनतालाई राम्रोसँग सेवा दिने कुराहरूमा हामी लाग्छौँ र हजुरको आशीर्वाद चाहिन्छ। र त्यस पछाडि अब विनोदको लागि के कति हामी सबै मिलेर गर्न सक्छौँ गर्ने। अनि अब यही घरको सन्दर्भमा पनि अघि भाइले कुरा उठाउनु भयो। अब सबभन्दा पहिला चाहिँ माले यस्तो भएदेखि हुन्थ्यो भनेर भन्नुभयो भने अनि दिदीबहिनीहरूले परिवारले के भन्नुहुन्छ त्यो अनुसार हामी गरौँला, भेटघाट पनि गरौँला, हजुरले चिन्ता गर्नु पर्दैन। हामी पनि छोरा नै हौँ, छोरा नै भएर हजुरको चाहिँ नि हेरौँला है मा, ठिक छ मा?
स्वयादी माल, काय् मन्त, ज्या नं याये मफु जिं, मखु ला। जिं नसा च्यापे जूगु रोग नं दु, ज्या नं याये मफु जिं।
मते मां, जिपिं साथ दु छिपिं धन्यकामा याये फुगु ग्वाहालि जिमिसं नं यानाः न्ह्यःने बढे जुइत तयार जुइ मा।
हजुरले
के भन्नुपर्छ?
बसेर भन्नु।
ज्वजलपा, नमस्ते। जि बिना महर्जन, शहीद विनोद महर्जनया तःधंगु दिदी खः। जुन जिगु किजा गोली कय्‌काः स्यानादिल, व बाबत खँ मन्त। आः न्हूपिं सरकार वयाः आखुनपिन्सं जिगु किजाया गुलि नं हि बगय् जूगु खः, उकियात चाहिँ खेर मवंक शहीद परिवारपिं, शहीद गुलि नं शहीद जुयावंपिं फुक्कसितं नं आखुनपिन्सं न्याय चाहिँ याकनं हे बीमाल। गुलि नं
अलिकति नेपालीमा नि भनिदिनु होला हजुरले दुइटै। हजुर। त्यो भयो भने सबैलाई सजिलो पनि हुन्छ।
ए। अले आः गुलि नं आखुन्त चाहिँ जिमिसं धया जिल्ला गेना जिल्ला याना भोट चाहिँ एकदमै तया चाहिँ सकसितं नं दया जिमिसं च्याकाबिया। व बापत आः लिपा चाहिँ गुबलें नं जिमिगु थें जाःगु अवस्था, जिमिगु थें जाःगु दुःख, जिगु किजा थें मदय्‌काः अय् घटना चाहिँ लिपा गुबलें नं मवयेमा, सुत्त हे मवयेमा धयागु चाहिँ थन हे जिं थुलि धाये चाहे जू। न्हूगु न्हूगु ज्या थ्वसिकां नं याकनं यानाक्यने फत धाःसा चाहिँ लिपा छुं चाहिँ हानं चुनाव दन धाःसा चाहिँ अझ नं थ्वसिकां नं यक्व भोट वइ धइगु चाहिँ जिं सकसितं नं धयाच्वना। आखुनपिन्त नं व हे इनाप यानाच्वना। थ्व दुःख धयागु चाहिँ संसारय् सुयातं हे मवयेमा धयागु चाहिँ जिं थ्व हे कामना यानाच्वना। सुभाय्। नेपाली। सबैमा ज्वजलपा, नमस्ते। म बिना महर्जन, शहीद विनोद महर्जनको ठुलो दिदी हुँ। अब उहाँहरूलाई चाहिँ अब धेरै मतले जित्नुभयो, धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला। जुन मेरो भाइलाई गोली हानेर मार्यो, त्यो घटना चाहिँ पछि कसैले पनि नआओस् भन्न त्यही चाहन्छु। हामीलाई चाहिँ एकदम दुःख लाग्यो। जुन अब शहीद हुनुभयो, उहाँहरूको चाहिँ सबैको इच्छा, आकांक्षा, सपना छिटोभन्दा छिटो पुरा होस् भन्न चाहन्छु। नयाँ सरकार बनेर सबैको जनताको मन जित्न सकोस् भन्ने चाहिँ त्यही कामना गर्छु। धन्यवाद।
विनोद चाहिँ पहिलो शहीद हो नि, होइन?
हजुर।
भनेको पहिलोचोटि होइन त उसलाई?
पहिलो लागेको,
पहिलो लागेको।
गोलीमा लाग्यो भनौँ।
पहिलो शहीद।
शहीद।
पहिलो उसलाई लागेको चाहिँ ठ्याक्कै त्यो गेटको अगाडिपट्टि नै।
त्यो फुटपाथमा। संसद भवनको?
संसद भवनको त्यो फुटपाथमा। ए। फुटपाथमा। अनि मैले उता रन्जु दर्शनालाई पनि मैले कुरा गरेँ, उहाँको टिममा थिएँ। मैले चाहिँ उहाँलाई के प्रस्ताव गरेको छु भनेदेखि त्यही एरिया लिएर बरु सबै शहीदहरूको लागि चाहिँ एउटा पार्क जस्तो भए पनि स्कल्पचर त्यहाँ पनि एउटा राख्नु हुन्छ त्यो कुरा। उहाँले पनि त्यो कुरा ध्यान राख्नुपर्छ होला। अनि तपाईँलाई पनि रिक्वेस्ट गर्छु, यसलाई सामूहिक रूपमा लिएर जाउँ। अहिले संसद भवनभित्र राख्ने कुरा त आएको छ, तर बाहिर पनि राख्नु जनताले पनि देखोस् न कहाँ के भयो।
हामीले यतापट्टि यो सातो बाटोमा पनि हाम्रो त्यति बेला अब खेलकुद मन्त्री हाम्रो बब्लु गुप्ताजी र म, हामी स्वयंले पनि त्यो सातो बाटोमा एउटा जेन्जी पार्क त्यहाँ बनाउने र काम अगाडि बढिरहेछ र जो जति शहीदहरू हुनुभएको छ त्यहाँ पनि हामी यो सातो बाटोको जुन त्यो खेलकुद ऊ छ त्यसमा चाहिँ त्यो गेटभित्र छिर्ने बित्तिकै उहाँहरूको सबैको शालिग, शहीद जति सबैको शालिग राख्ने व्यवस्था भएर कामै अगाडि बढेर त्यो अहिले बन्दैछ, धमाधम काम भइरहेको छ। त्यसमा चाहिँ हाम्रो अब त्यति बेलाको अब खेलकुद मन्त्री बब्लु गुप्ताजी, म स्वयं र सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, हाम्रो टिमै भनौँ न, त्यसमा त्यहाँ पनि हामी लागेका छौँ। अब अरू यस्तो छ मा, विनोदलाई अरू के के गर्न सकिन्छ विनोदको सन्दर्भमा त्यो पनि हामी हेर्छौँ। अब आमाले पिर नगर्नु। अनि अरू अब स्वास्थ्य त हजुरको ठिक छ नि अहिले? अरू ठिकै छ?
स्वास्थ्य
ठिकै। औषधि केही खानुपर्छ पर्दैन माले अहिले? त्यस्तो औषधिहरू खानुपर्ने त छ? औषधि त त्यस्तो खानुपर्ने।
नसा च्यापेको चाहिँ औषधि
के ढाडको? के को नसा? ढाडको?
वाइ वाइ भएको त्यो चाहिँ वाइ वाइ
झमझम हुने, अनि त्यो ढाडमा चाहिँ नसा च्यापेको छ क्या।
त्यस्तो केही भयो भनेमा अनि अब तपाईँ त मेरो बहिनी नै होला, बहिनीले मलाई खबर गर्नु होला। ललितजीले एकचोटि नम्बर चाहिँ लिइराखौँ। ललितजीले नम्बर एकचोटि बहिनीले दिए पनि हुन्छ। त्यस्तो केही भयो मालाई अथवा केही गर्नुपर्ने भयो अथवा सबै कुरा त ठिकै छ। नसा च्यापेको चाहिँ अब धेरै चिन्ता गर्नु पर्दैन, अलिअलि अलिअलि एक्सर्साइज गर्नुपर्छ होला अनि बिस्तारो है। त्यो नम्बर चाहिँ एकचोटि लिइराखौँ।
अनि बहिनीबाट पनि केही भन्न चाहन्छु, शहीद
बहिनी।
नमस्कार, मेरो नाम जिन्दु महर्जन। म चाहिँ शहीद विनोद महर्जनको कान्छी बुढी। अब उहाँ समक्ष त अब होइन, जति भने पनि अपुग नै हुन्छ होइन। पहिलोचोटि त हजुरलाई धेरै धेरै बधाई छ सर। अब यो सन्दर्भमा चाहिँ के हो भने भाइ त बितेर गइहाल्यो, उसको ठाउँमा त रिप्लेस त हुँदैन भनेपछि अब हजुरहरूले देखिहाल्नु भयो उहाँको काम होइन। उहाँ चाहिँ एउटा आमाको छोरा, हामी दिदीबहिनीको भाइ मात्र नभइकन चाहिँ एउटा राष्ट्रले एउटा कलाकार गुमाएको छ होइन। देख्नुहुन्छ नि हजुरहरूले होइन, यो सबै उहाँकै काम हो होइन। भनेपछि यति राम्रो, यति चाहिँ महान कलाकार चाहिँ नरहेपछि उसले यो गरेको यो कलाकृतिको चाहिँ हामीले जुगौँसम्म चाहिँ यसको संरक्षण चाहिँ गर्न पाइयोस्, गर्न चाहिँ हामीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने विषयमा पनि हामी हजुरसँग चाहिँ बसेर नै हामी चाहिँ यो विषयमा पछि पनि हामी कुरा गर्ने नै छौँ। भनेपछि यो चिजलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ हामीले एउटा संस्था दर्ता गरेर संस्थाको मार्फतबाट चाहिँ हामीले यो कलालाई चाहिँ पछिसम्म चाहिँ संरक्षण गर्ने उद्देश्यले चाहिँ हामीले अगाडि बढ्ने चाहिँ हाम्रो सोच छ सर।
हुन्छ।
र हजुरले यसमा चाहिँ पुरापुर साथ र समर्थन हजुरहरूको आश दिनुहुन्छ भन्ने पुरा पुरा विश्वासका साथ।
पक्का हुन्छ, मेरो सहयोग पक्का, किनभने अब उसको यो कलाको, किनभने ऊ चाहिँ अब एउटा कलाकार त भइ नै हाल्यो, तर हाम्रो देशको त ऊ त अनमोल रत्न हो, शहीद हो नि त, शहीद हो। त्यसैले शहीदको सम्मान त उसै भइ नै हाल्यो। त्यसमाथि उस कस्तो शहीद हो भने यस्तो चाहिँ नि आर्टिस्ट, यत्रो चाहिँ नि राम्रो कलाकार, त्यो भएकोले यहाँहरूले परिवारको तर्फबाट जस्तो संस्था खोलेर उसको नाउँमा चाहिँ नि केही अब जे जति जे गर्न सकिन्छ, जे सोचिराख्नु भएको छ, मैले चाहिँ एउटा सांसदको रूपमा र एउटा चाहिँ जनप्रतिनिधिको रूपमा र तपाईँहरूकै प्रतिनिधि भनौँ न, त्यो रूपमा जे जे गर्नुपर्ने आगामी दिनमा सँगै गरौँला, सँगै काम गरौँला। उसलाई मुख्य हाम्रो उद्देश्य भनेको अब के हो भने दुईटा हो कि विनोदको हकमा चाहिँ एउटा उसलाई अमर बनाइराख्ने। हामी आज हाम्रो जेन्जी जनआन्दोलनका प्रथम शहीद स्वर्गीय विनोद महर्जनको परिवार, उहाँको मालाई भेट्न आएका हौँ। खास गरेर म यो निर्वाचित भएसँगै लगत्तै हामीले जनताकोमा धन्यवाद दिन जानुभन्दा अगाडि पहिला स्वर्गीय शहीद विनोद महर्जनको माको आशीर्वाद लिनको लागि म आएको र उहाँको आशीर्वाद लिएँ। हामीले म आफै स्वयं जेन्जी जनआन्दोलनबाटै मन्त्री बनेको र जेन्जीहरूकै तर्फबाट म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत उम्मेदवार बनेको र जेनजीहरूकै बलिदानीको जगमा अहिले आम जनताहरूले भोट दिएर, ललितपुर क्षेत्र नम्बर 2 का जनताहरूले भोट दिएर अहिले म सांसदमा विजयी भएको छु र सांसदमा चुनिएको छु। यो यस्तो एउटा संयोग हो, जुन संयोग कस्तो संयोग हो भने जेनजी शहीदहरूको बलिदानी एकातिर छ र क्रान्ति अझै अधुरो रहेको अवस्था छ। त्यो क्रान्ति अधुरो यस अर्थमा रहेको छ, जेनजी जनआन्दोलनले परिवर्तन गर्नुपर्छ भनेर परिवर्तनको बाटोलाई संस्थागत गरेको अवस्था छ, तर परिवर्तन भइ नसकेको अवस्था छ। र जेनजी जनआन्दोलनका शहीदहरूले र जेनजी प्रतिनिधिहरू, जेनजीहरूले जुन रूपमा आन्दोलन गरेका थिए, उहाँहरूले गरेको आन्दोलन भ्रष्टाचार नियन्त्रणको लागि थियो, उहाँहरूले गरेको आन्दोलन सुशासन कायम गर्नका लागि थियो, उहाँहरूले गरेको आन्दोलन रोजगारी सृजना गर्नको लागि थियो, आर्थिक समृद्धिका लागि थियो, पूर्वाधार विकासका लागि थियो, शिक्षा र स्वास्थ्य जस्ता अति आवश्यक मौलिक अधिकारहरूलाई सुनिश्चित गर्ने कुराहरूमा थियो। यही देशमा गरी खान पाऊँ भन्ने जेनजीहरूको माग थियो र भविष्य खोज्नको लागि विदेशमा जानु नपरोस्, यो देशमै भविष्य सुरक्षित होस् भन्ने जेनजीहरूको आन्दोलनको मुख्य मर्म, उद्देश्य, चाहना र म्यान्डेट थियो। त्यो म्यान्डेट अझै पनि अधुरो रहेको अवस्था छ र त्यो अधुरो क्रान्तिलाई पुरा गर्नको लागि यतिखेर जनताहरूले देशभरबाट ब्यालेट बक्स मार्फत, मतपेटिका मार्फत, मतपत्र मार्फत उहाँहरूले आफ्नो मताधिकार प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमत, करिब 2/3 बहुमत जुन रूपमा दिनुभएको छ र आशा अनि विश्वास अनि भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राख्नु भएको छ कि अब मुलुकमा परिवर्तनको खाका अगाडि बढ्छ, मुलुक परिवर्तनको बाटोमा अगाडि जान्छ भनेर यसरी यो अधुरो क्रान्तिलाई पुरा गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आइराख्दाखेरि ती तमाम शहीदहरू, जेनजी शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, शहीद परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ र ज्ञात अज्ञात शहीदहरू जसले यो देश र जनताको लागि बलिदानी दिनुभएको छ उहाँहरूप्रति पनि हामी नतमस्तक भएर शिर झुकाउन चाहन्छौँ। र यही सिलसिलामा मैले आज स्वर्गीय विनोद महर्जन शहीद उनको आमालाई भेटेँ र मालाई भेट्दाखेरि माको चाहना तपाईँहरूले पनि देख्नुभयो, अरू केही छैन, माको चाहना देश बनोस्, जनताले दुःख नपाउन्, राम्रोसँग सरकारले काम गरोस्, जनप्रतिनिधिहरूले राम्रोसँग काम गरून् भन्ने माको चाहना रहेको छ। र विनोदको घर आएर हेरिराख्दाखेरि अलिकति भावुक बनायो, किनभने विनोदले जुन खालको चाहिँ उसको कलाकारिता मार्फत जति पेन्टिङहरू गरेको छ, जति पनि उसले आफ्नो कलाकारिता देखाएको छ, उसको घर आफैमा एउटा राम्रो कलाकारिताको मन्दिर जस्तो लाग्यो। त्यो उसका हरेक कलाहरू त्यो हेरिराख्दाखेरि उसको परिवार मात्र होइन, हामी आफै पनि भावुक हुने अवस्था छ। र उसले एउटा सपनाको घर पनि बनाएको रहेछ, त्यो पनि मैले हेरेँ। ती सबै हेर्दाखेरि जुन रूपमा विनोदले देश बनाउने कुरा, परिवर्तन गर्ने कुरा र एक खालको रिभोल्युसन यो देशले खोज्दैछ भनेर उसले त्यो भित्तामै लेखेको रहेछ। ऊ हुँदैखेरि देशले अब परिवर्तन खोजेको छ भनेर, क्रान्ति खोजेको छ भनेर लेखेको रहेछ। त्यो क्रान्तिलाई पुरा गर्नुपर्ने हाम्रो दायित्व छ। त्यो दायित्वबाट हामी अगाडि बढ्नेछौँ र अहिलेको अवस्थामा अरू धेरै कुराहरू यहाँहरूलाई नभनिकन मैले माको आशीर्वाद लिएको छु र माको आशीर्वाद अहिलेका सम्पूर्ण जनप्रतिनिधिको लागि, देश र जनताको लागि चाहिँ यो महत्त्वपूर्ण हुनेछ र यो आशीर्वादले काम गर्नेछ, हामीलाई देश बनाउनको लागि थप प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु।
अनि चाहिँ मेरो जस्तो विनोदहरूलाई जसरी गोली हान्यो नि, तत्कालीन सरकारले गोली हान्यो, ताकि गोली हान्नेहरूलाई चाहिँ अब यो नयाँ बन्ने सरकारले कारवाहीको दायरामा ल्याउँछ कि ल्याउँदैन?
अब यहाँहरूलाई जानकारी गराउँ, खास गरेर गौरीबहादुर कार्की नेतृत्वको आयोग जुन बनेको छ, आयोगले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई त्यो प्रतिवेदन बुझाइसकेको छ। त्यो प्रतिवेदन बुझाइसकेको छ र सम्भवतः सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको अन्तिम क्याबिनेट बैठक अब केही दिन पछाडि बस्दैछ। त्यो क्याबिनेट बैठकले आवश्यक निर्णयहरू गर्ने नै छ र त्यस पछाडि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्नेछ, त्यो सरकार बनिसके पछाडि जुन कार्की आयोगको प्रतिवेदनहरू छ, त्यो प्रतिवेदनले सुझाएका कुराहरू, दिएका सुझावहरू र देखाएका निष्कर्षहरू जे छन् यसरी गर्नुपर्छ भन्ने कुराहरूमा, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुराहरूमा म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि जेनजी जनआन्दोलनकै जगमा यो निर्वाचन भएको कारणले र त्यो निर्वाचनबाट निर्वाचित नयाँ सरकार आएपछि त्यो कार्यान्वयन गर्नु उसको दायित्व हुन्छ र कार्यान्वयन गरेर सरकार मुख्य गरेर तपाईँहरूलाई के भनौँ भने आयोगको प्रतिवेदन आगामी सरकारले कार्यान्वयन गर्नेछ।
अक्षरशः पालना हुन्छ, त्यो कार्यान्वयन हुन्छ।
मैले यति भने यहाँहरूलाई।
अब फेरि हजुर सञ्चार मन्त्री बन्ने लाइनमा हो,
तपाईँलाई के लाग्छ?
पहिला पनि सञ्चार मन्त्री बन्नुभयो, अब त फेरि चुनाव जितिहाल्नुभयो, अब फेरि सञ्चार मन्त्री हो कि भन्ने छ क्या?
अब अहिले यसमा चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला जनताले मलाई ललितपुर क्षेत्र नम्बर 2 मा अत्यधिक बहुमत करिब करिब 65% मत राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई र जगदीश खरेललाई दिनुभयो। त्यो भनेको चाहिँ नि ठुलो मतान्तर, झन्डै मैले 40,000 मत पाएँ र जनताको जुन विश्वास, एक खालको जनउभार, जुन मत र मन र मत दुवै मेरो पक्षमा देखिएको छ, यसले एउटा के स्पष्ट गरेको छ भने म सांसद अब पक्का भएँ, शपथ लिन बाँकी छ होइन, सांसदको रूपमा मेरो भूमिका प्रभावकारी रहन्छ। अब सरकारमा कसलाई लाने, कसरी लाने, को को लाने, कुन कुन पदमा लाने, के के गर्दा ठिक हुन्छ भन्ने कुराहरू त दुईटा कुरा हुन्छ। एउटा त प्रधानमन्त्रीले मन्त्रीमण्डल बनाउने हो। अब नयाँ प्रधानमन्त्रीले मन्त्रीमण्डलमा कस कसलाई के के कसरी आवश्यकता देख्नुहुन्छ त्यो हिसाबमा प्रधानमन्त्रीज्यूले निर्णय गर्नुहुन्छ। साथमा उहाँले पक्कै पनि पार्टीको तर्फबाट पार्टीले कस कसलाई सरकारमा पठाउने, कसरी पठाउने भन्ने कुराहरू, यो चाहिँ अहिलेको सन्दर्भमा भन्दाखेरि म मन्त्रीमा जाने नजाने भन्ने कुराहरूको निर्णय चाहिँ पार्टीले गर्छ र आउने प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ।
हल्लामा त बालेन शाहको सञ्चार मन्त्री जगदीश खरेल हुन् भन्ने आएको छ।
यो रास्वपामा आएको सुनामी रास्वपाले थेग्न सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न
होइन, अब यसो गरौँ, के गरौँ भनेदेखि अहिलेलाई तपाईँहरूलाई के मात्रै मैले भन्यो भने आजको विषय भनेको चाहिँ हामीले अरू केही पनि होइन, म आफै जनताको घर दैलोमा जानुभन्दा अगाडि, जनताको घर दैलोमा धन्यवाद दिन जानुभन्दा अगाडि स्वर्गीय विनोद महर्जन जो शहीद भए उनको माको आशीर्वाद लिउँ भनेर आएको। यद्यपि मैले योभन्दा चुनाव प्रचारको क्रममा पनि उहाँको घरमा आएको थिएँ, त्यस्तै गरेर उहाँको दिदीको घरमा पनि गाभालमा गएको थिएँ, शहीद दिवसको दिन मङ्गल बजारमा श्रद्धाञ्जली सभामा पनि गएको थिएँ। अहिलेलाई चाहिँ म यति मात्र यहाँहरूलाई भनौँ, म थप राम्रो गर्न सकियोस् भनेर मालाई यहाँ जनतालाई धन्यवाद दिन जानुभन्दा अगाडि उहाँको आशीर्वाद दिन आएको। अरू कुरा यहाँहरूसँग पछि म गरि नै रहनेछु। अहिलेलाई यहाँहरू सबैलाई म एकमुष्ट धन्यवाद दिन्छु। धेरै धन्यवाद है, धेरै धन्यवाद।